नमस्कार सबैजनालाई, हजुरहरूलाई डे 10 मा स्वागत छ। आज चाहिँ हामी बेसिक गिटहब सिक्नेछौँ र हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्ट राख्न सक्नुहुनेछ, म रिप्लाई दिनेछु। हस् त हामी जान्छौँ स्क्रिनमा।
ओके, गिटहब भनेको चाहिँ के हो त्यो बुझ्छौँ है त। यहाँ देख्नु भइरहेछ, GitHub is free website where you can store your project safely online के। हजुरहरूले त सधैँ त्यो ल्यापटपमा राख्यो भने डिलिट हुन पनि सक्छ नि त होइन। अब अर्को ल्यापटपमा हेर्नु पऱ्यो भने चाहिँ त्यस्तो स्टोर गर्नको लागि चाहिँ हामीले के युज गर्छौँ, गिटहब भन्ने एउटा टुल युज गर्छौँ है त। वेबसाइट वा यसलाई चाहिँ हामीले सफ्टवेयरै भनौँ है त। बुझ्नु भइरहेछ? हजुरले चाहिँ यसमा कोड मात्र नराखे पनि जे चिज राख्न सक्नुभयो कि फोटो राख्न सक्नुभयो होइन। हजुरले खास चाहिँ कोडिङको लागि युज हुन्छ धेरै होइन, त्यही भएर अनलिमिटेड हजुरले 1 लाख जिबी राख्न सक्नुभयो, करोडौँ जिबी। हजुर, एउटा मान्छेले अस्ति भर्खर मैले हेरेको थिएँ होइन, बिलियन्स एउटा बिलियन्स जिबीको बनाएर उसले गिटहबको टिमले कङ्ग्रेचुलेसन भनेर दिएको थियो कि लिङ्कडिनमा। म हाँस उठ्यो के, बिलियन्स एउटा बनाउन भ्याएछ कि फाइल होइन। ओके, अनि यहाँ हेर्नु त, share your work with other के। हामीले चाहिँ गिटहबबाट चाहिँ एकअर्कासँग काम गर्न पनि सक्यौँ के। अब गोकर्ण सर त्यहाँ हुनुहुन्छ, हजुरले त्यहाँ छ भने चाहिँ हामीले चाहिँ एकअर्कासँग त्यो कोडलाई इम्प्लिमेन्ट पनि गर्न सक्छौँ के, यहाँ बसी बसी एकअर्काको कोड के, बुझ्नुभयो? एकअर्काको इमेजहरू पनि सेयर गर्न सक्यौँ हामीले, प्राइभेटमा पनि सेयर गर्न सक्छौँ, पब्लिकलाई पनि सेयर गर्न सक्छौँ। मिन्स प्राइभेटमा गऱ्यौँ भने हामीले आफूले मात्र देख्छौँ, तर पब्लिकमा गऱ्यौँ भने अरूले पनि देख्छ के। Okay, keep a history of your change like time machine for your code or file के। हामीले चाहिँ चेन्ज गर्न सक्छौँ बेला बेलामा, हाम्रो कोड इरर छ भनेपछि होइन, फेरि पछि टाइम पछि चेन्ज गर्दै जान पनि सकिन्छ के, कि के अप्ठ्यारो पर्दैन। हामीले जस्ट अलिकति सिक्न पऱ्यो है त। एक लाइन एक चिज मात्र गाह्रो छैन, तर गाह्रो छैन भन्नु म गाह्रो भन्दिनँ है त। Okay, think of GitHub as your own online folder for your important project के। गिटहब चाहिँ यस्तो बुझ्दा हुन्छ कि हजुरले आफ्नो अनलाइन फोल्डर होइन, अब हाम्रो सधैँ ल्यापटप काम गर्न सक्दैन नि त होइन, केही न केही प्रब्लम त आउन सक्छ होला नि त होइन, त्यही भएर चाहिँ अनि अनलाइन फोल्डर भनेर चाहिँ हामीले चाहिँ यसलाई चिन्न सकिन्छ है त। हजुरले त्यो सेयर मार्केटको टेक्निकल एनालाइसिस पनि त्यसमा अपलोड गर्न सक्नुहुन्छ है त, म सिकाउँछु है त, आफूले गरेको के। त्यही हो, अलिकति जान्न पर्यो है त। हजुर भन्नुहोस् त। ओके, तपाईँले मोबाइललाई पनि युज गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि अनि जिआइपीको फर्ममा डाउनलोड गरेर फेरि त्यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर फेरि निकाल्न सकिन्छ है त हाम्रो चिजहरू। ओके, योसँग केही कन्फ्युजन छ त? ओके, what हजुर, ओके, ओ ल म अलिक बुझाउँछु, पर्छ पर्छ, म सिकाउँछु। हामी गिटहब डेस्कटप चाहिँ इन्स्टल गर्छौँ होइन, अनि त्यसरी वेबसाइटसँग कनेक्ट गरेर हामी वेबसाइटमा नि हेर्न मिल्छ, डेस्कटप नि हेर्न मिल्छ के, जस्ट लाइक फेसबुक जस्तै भनौँ न होइन। ओके, what is, म भन्छु सर एकचोटि वेट गर्नुहोस् है, क्लास सकिन्छ, म ट्याक्कै टाइममा सकाउँछु। What is GitHub desktop भन्दाखेरि चाहिँ एउटा software you install your computer that helps के। हामीले चाहिँ अब गिटहब सफ्टवेयर त्यो डेस्कटप भन्ने चाहिँ डाउनलोड गर्नुपर्छ के है त। यसमा चाहिँ upload file or project to GitHub easily, track your change, अनि त्यसपछि synchronize your work with github.com without any code भनेको छ है त। हामीले चाहिँ गिटहब डेस्कटप लेखेपछि लिएपछि हामीले चाहिँ बिना कोडको पनि हामीले राख्न सक्यौँ है त। यो बुझ्नु भइरहेछ? ओके, ल म हजुरहरूलाई लिङ्क सेयर हानिदिन्छु है त। यहाँ चाहिँ फर्स्ट स्टेप छ होइन, अपलोडिङ your project, त्यसको लागि चाहिँ हामीले चाहिँ डाउनलोड गर्नुपर्छ गिटहब डेस्कटप भन्ने है त। ल अलि फास्ट गरौँ है त हामी, यो इम्पोर्टेन्ट हो है त आजको क्लास। अरूले चाहिँ अलिकति एडभान्स तरिकाले पढाउँछ, म इजी तरिकामा पढाउँछु है। गाह्रो तरिकाले सिकाउँछन् फेरि अरूले त बुझ्नै गाह्रो हुन्छ क्या। लिङ्क आएको होला हेर्नु त म्यासेजमा। हो, ओके, त्यसमा हजुर स्क्रिन सेयर गर्नुहोस् त गोकर्ण सर।
म स्टप हानिदिन्छु ल। हजुर स्क्रिन सेयर हान्नुहोस्। मैले मेरो गरेँ देखाइ नै हुन्थ्यो, तर हजुर गर्नुहोस् ल। त्यसमा डाउनलोड now भनेको छ नि, अलि माथि जानुहोस् त एकचोटि। डाउनलोड फर विन्डो यहाँ तल देख्नु त, डाउनलोड फर विन्डो हो। केही छैन, इन्स्टल फास्ट हुन्छ भइरहेछ। अरू सरहरू नि हेर्दै गर्नुहोस् है त, म गोकर्ण सरलाई फलो गर्न लाउँछु। ओके, यहाँ हामीले डाउनलोड गरेर त्यो इन्स्टल गरेपछि अर्को वेबसाइटमा लगइन वेबसाइटबाट क्रिएट गर्ने हो क्या हामीले, म सिकाउँछु। कसको हुँदैछ, भइसक्यो होला एकचोटि त्यो हो। ल त्यसलाई थिच्नु त बटनमा। ओके, खुल्छ बिस्तारै, त्यस्तो नराम्रो सफ्टवेयर त होइन यो। हो ल, ओके ओके, हेर्दै गर्नुहोस् है त। ओके, होइन अहिले त्यसलाई त्यत्तिकै राख्नुहोस् सर। ओके, अब हामी चाहिँ वेबसाइटमा, हजुरको वेबसाइट छ होइन, के अरे हजुर क्रोममा हुनुहुन्छ होइन? ओके ओके, हजुर स्टप सेयर गर्नु त सबैको डाउनलोड भयो है। म सेकेन्ड स्टप ओके, म सिकाउँछु, मेरो हेर्दै फलो गर्नु है त। ओके ओके हुन्छ, हेर्दै गर्नुहोस् है त। अनि हामी एक फास्टै गर्नुपर्छ। यहाँ देख्नु भइरहेछ मेरो स्क्रिन। ल है त, मैले मेरो ड्याडीको बारे गरेँ त जिमेल, मैले गिटहब यसमा इन्स्टल त गरेँ छैन होला नि, बुझाउनु सजिलो हुन्छ क्या। यहाँ देख्नु भइरहेछ, सुरुमा हामी चाहिँ github.com मा जान्छौँ है त। अनि त्यसपछि यहाँ साइन अप भन्ने थाहा छ है हामीलाई। सुरुमा साइन इन गर्नुभन्दा अगाडि हामीले एकाउन्ट बनाउनु पर्छ है त। हजुरहरूले चाहिँ एकचोटि त म यसलाई अलिक ठुलो बनाउँछु स्क्रिन, यत्तिको भए देखिन्छ है। सुरुमा यसमा चाहिँ साइन अपमा चाहिँ आफ्नो जिमेल हाल्नुपर्छ है त। मैले चाहिँ यहाँ मेरो ड्याडीको जिमेल के छ भन्दाखेरि चाहिँ Nanda Thapa 279, NANDA Nanda Thapa 279@gmail.com। यो देख्नुभयो, सुरुमा जिमेल हाल्नु पर्यो, त्यसपछि एउटा पासवर्ड आफ्नो कपमा लेख्ने हुन्छ है। मैले चाहिँ एउटा ऱ्यान्डम पासवर्ड हान्थेँ अहिले चाहिँ। होइन हजुर, लिङ्क पठाइदिउँ हजुरलाई यो डट कमको, github.com मा। होइन होइन, हामी वेबसाइटबाट जाने सर। हजुर क्रोममा जानुहोस् त, अनि github.com जानुहोस् त, .com। अनि त्यसो त्यो github.com जानुभयो है। अनि त्यसो साइन अप, हजुर सुरुमा एकाउन्ट बनाउनुभन्दा अगाडि साइन अप गर्नुपर्छ है त। हजुर इमेल एड्रेस र पासवर्ड एउटा कपीमा लेखेर राख्नुहोस् है त, याद गर्ने सजिलो राख्नुहोस् है, अरूलाई थाहा नहोस् त्यो पासवर्ड। यहाँ देख्नु भइरहेछ मेरो स्क्रिन हेर्नु है त। मैले चाहिँ एउटा जिमेल राख्नुभयो है एकचोटि मैले, अनि पासवर्ड एउटा राख्नुभयो त, अलि याद हुने राख्नु है त। मैले यहाँसँग भयो त सर पासवर्ड नि? होइन, स्मल लेटरमा हजुरलाई जे मन लाग्छ त्यही राख्दै हुन्छ, अरूले थाहा पाइने केही हुँदैन। यहाँ देख्नु भइरहेछ नि मेरो सुबिन थापा, मैले चाहिँ कोडर राख्थेँ त। यसरी स्मल लेटरमा राख्न सक्नुहुन्छ नम्बर र मिक्स गरेर है त, बुझ्नुभयो त? अनि त्यसपछि यहाँ इन्डो ने अनि कन्ट्रीको नाम चाहिँ नेपाल राख्नु है त। रिसिभ भनेको छ, यसलाई चाहिँ कन्टिन्यू गरिदिनु है त। त्यसपछि टिकाइदिनु। यसले चाहिँ गिटहबको केही एनाउन्समेन्ट भयो भने अपडेट आउँछ के जिमेलमा। एकचोटि त म यहाँ मेरो पनि मिलाउँछु। हजुरको पुरानै अलि युज गरे भएर हो कि त्यसमा के स्मल लेटर लेख्नु पऱ्यो सर है त। छैन भनेपछि स्क्रिन सेयर गर्नुहोस् एकचोटि, नत्र भयो त त्यहाँ। हजुर एकचोटि है त। ओके, कन्टिन्यू भयो त। त्यहाँ सेभ गर्दा नि हुन्छ पासवर्ड होइन। अनि त्यसपछि यहाँ चाहिँ अडियो पजलमा जानुहोस् त, भेरिफाई। अब त्यहाँ चाहिँ एउटा साउन्ड दिन्छ कि which option is the sound of bee भनेको छ नि। अब त्यो बी भनेको के हो, माउरीको साउन्ड चाहिँ त्यहाँ सुन्नुहोस् होइन, 1 2 3 भनेर आउँछ। एकचोटि है, फेरि हाम्रो थ्रीमा भनेपछि टाइप गरेर सबमिट गर्नु त तिनवटा आउँछ यो।
Option
हजुर फेरि इन्टरियर कोड एकचोटि त्यही जिमेलमा ए हजुरको सबमिट भइसक्यो। त्यसपछि जिमेलको हो त्यो छवटा जति हेर्नु त एकचोटि। सबमिट त गर्नुभयो है त्यो बीको साउन्ड।
1.
ए त्यसो भए ठिक छ।
Option 2.
मैले अघि त्यो मिलाउनै सकिनँ कि त्यो भिडियोको।
Option 1. Option 2.
एकचोटि मेरो स्क्रिन देख्नु भइरहेछ एकचोटि म एउटा सबमिट हानिदिन्छु,
Option 1. Option 2.
एउटा रङ भन्छ त। ओके
Option 1.
ए ल एउटासम्म भन्ने गरिहाल्छु।
Option 1. Option 2. Option 1.
okay त्यहाँ तपाईँहरूले देख्यो क्रिएट भइसक्यो। अब लगइन भएको होला हेर्नु त, लगइन भनेर मानेको होला।
Option 2.
ए त्यहाँ
Option 3.
एकचोटि है त, यहाँ मेरो पहिला एकचोटि म मेरो नि गरिदिइहाल्छु, त्यो कोड आएको होला मेरो, एक सेकेन्ड कुर्नुहोस् है। ओके म मेरो यहाँ कोड हालिदिइहाल्छु है त।
यहाँ देख्नु भइरहेछ 944। मैले कन्टिन्यू गर्थेँ। गोकर्ण सर ओके, हेर्दै गर्नुहोस् है, इनभ्यालिड भनिदिन्छ त एकचोटि। के छ 944429229 7। एकचोटि यसलाई चाहिँ मैले चाहिँ कस्तो 29 हो कि यसमा चाहिँ यस्तो हुँदो रहेछ कि। ओके बुझ्यो चाहिँ 94442971। यहाँ के भयो 2 कस तपाईँको कोड आएन एकचोटि मेरो ए कोड आएको होला, जिमेल त्यही राख्नुभयो नि है। मेरो यहाँ मिस्टेक भएर आयो। 9 हजुर अर्को जिमेल फेर्नुहोस् न त, दुईवटा जिमेल छैन। त्यो अर्को जिमेल चाहिँ राख्नु त जुन चाहिँ हजुरले युज 71। किरण सरको भयो त गएको। ओके अब गोकर्ण सर हजुरको यहाँसँग भयो है। अब हजुर डेस्कटपमा जानुहोस् त। डेस्कटप यहाँ मेरो देख्नु भइरहेछ नि स्क्रिन, गिटहब डेस्कटप भनेर सर्च गर्नुहोस् होइन। अनि त्यसपछि हो त्यो त्यतिकै छोडिदिनु। अब डेस्कटपमा जाउँ हामी सर्चमा है त, यसरी गिटहब डेस्कटप भनेर सर्च हान्नु त डेस्कटप, अनि यहाँ यो ओपन हुन्छ है त, ओपनमा जानुहोस्। म चाहिँ सुरुमा मेरो एकचोटि म यसलाई चाहिँ साइन आउट गरिदिन्छु। अनि त्यसपछि यहाँ हजुरको स्क्रिन एकचोटि सेयर हान्नुहोस् त, हजुरको स्क्रिनबाट गरौँ। अब म बुझाइदिन्छु। मेरो स्टप हानिदिएँ ल, हजुर हान्नुहोस् त सेयर। हो ए भनेपछि हजुरले एकाउन्ट बनाइसक्यो भने पासवर्ड याद छ त? त्यो रिसेट गरिदिनु न त। ओके अब हजुर त्यो यो सर्चमा जानुहोस् त विन्डोमा हाम्रो हो, त्यसमा गिटहब डेस्कटप हो, त्यसलाई होइन हजुरले GIT हो नि त गिट भनेको त हो, त्यसलाई ओपन गर्नुहोस् त। हो यही नै हो। अब हामी साइन इन यसलाई गर्छौँ के, हामीलाई पासवर्ड पनि थाहा छ, उ पनि थाहा छ है, डाइरेक्ट कनेक्ट हुन्छ होला। हो हुँदैछ, एकचोटि लोड हुँदैछ। ओके कन्टिन्यू गरिदिनुहोस्, त्यहाँ आफै कन्टिन्यू हुन्छ। त्यो अथेन्टिटाइज डेस्कटप भनेको छ नि हो। ओके ओपन गिटहब डेस्कटप भन्नुहोस् त, अलवेज एलो गरिदिनु त हजुर। ओके अब हजुरलाई नाम त्यही राख्नु, फिनिस गर्दै हुन्छ। ओके अहिले केही गर्नु परेन ल, यो ठुलो स्क्रिनमा त्यसलाई लाइनै हुन्छ, त्यो यो छ नि गोलो हो त्यसलाई हजुर। ओके हजुरको स्क्रिनमा हेर्दैछु है त। अब हामीले चाहिँ काम गर्न सक्छौँ, यो फाइलमा एकचोटि जानुहोस् त हजुर। ओके अब हामीले अब एकछिनमा गर्छौँ है, सिक्छौँ है त, अहिले केही गर्नु परेन, अहिले एड गर्न अब हामीले फाल्दा भयो। हजुरको चाहिँ म बुझाउँछु है त, यो 2 दिन लाएर भयो भने बुझाउँछु म राम्ररी गिटहब भनेको चिज। फाल्दै हुन्छ। अब हजुरलाई चाहिँ म सिकाउँछु त्यो। अब हजुरले एकचोटि गिटहब माथि वेबसाइटबाट लगइन गर्न पनि सक्नुहुन्छ होइन, हजुरले वेबसाइटबाट हेर्न पनि सक्नुहुन्छ, दुवै काम गर्न सकिन्छ है त। github.com एकचोटि जानुहोस् त। किरण सरको भयो त यहाँसँग। ओके अब हामी प्रकाश सरको वेटिङमा छौँ है त हामी। अब अलिकति स्टेप छ है।
अब हाम्रो जस्ट फाइल अपलोड, हजुर हामी एपबाट गर्ने है। ओके, हजुरले पहिला बनाउनु भएको छ, फोल्डर छ होला नि? होइन, फोल्डर भनेको मैले। ल है त, अलिकति यसमा 9 बजीसम्म क्लास सकाउने भनेको हुन्छ। कोही कता हरायो? भइस होला। ल ए प्रकाश सर, हजुरको के भइरहेछ? ल हामी एकछिन कुरौँ है त। गोकर्ण सर हजुरलाई काम छ त? हजुर हुन्छ। हजुरले केही काम छ भने भन्नुहोस् त है, यहाँ अलिकति लेट हुने भयो है। प्रकाश सरको भएकै रहेनछ कि, अलिकति वेटिङ गरौँ है त, आज भोलिदेखि चाहिँ अलिक म्यानेज गरौँ ल, हुन्छ? ल है त। प्रकाश सर हजुर स्क्रिन सेयर गर्नु न है, नत्र हामी हेर्दै गर्ने हो र सर कसरी अप हुन्छ। डेस्कटपसँग कनेक्ट भयो सर हजुरको? एकचोटि स्क्रिन सेयर गर्नु नि तपाईँ। हजुर डेस्कटप स्क्रिन सेयर गर्नु नि सर। प्रकाश सर ए हुन्छ सर, गर्नुहोस् एकचोटि है त, म हेर्दैछु। होइन सर, केही होइन, त्यो माथिको चाहिँ गोकर्ण 9771 नेम देखाएको, तलको चाहिँ युजर नेम देखाएको, केही हुँदैन। त्यसलाई क्रस काटिदिनु त, क्रस त्यो सेभ गर्दा नि हुन्छ त्यसलाई। मुनि छ नि तर सर, त्योभन्दा तल। ल हाम्रो हजुर म सिकाइदिउँ। ओके गोकर्ण सर, अब चाहिँ हामीले चाहिँ त्यो भिएस कोड जस्तै म हजुरलाई सिकाउँछु यता बेसिकबाट। प्रकाश सर ओके, हामी सिक्दै गर्ने हेर, प्रकाश सरलाई वेटिङ गर्नु। अब हुन्छ है त। यहाँ देख्नु भइरहेछ, हेलो गोकर्ण सर, हजुरहरूले स्क्रिन देख्नु भइरहेछ? ओके, अब हजुर चाहिँ यो यहाँ जानु पर्यो है त। एकचोटि म यो क्रस गरेँ। यहाँ चाहिँ गिटहब डेस्कटप भनेर हजुरले बनाउनु भएछ है। स्क्रिन क्लियरली सेयर भइरहेछ है। अब हजुरहरू चाहिँ होइन, कोहीको व्हाइट होला, कोहीको मेरो यस्तै भएको थियो है त। कहाँनिर, यहाँनिर, कतानिर? ए एकचोटि है त, म हेरिदिन्छु। ए मिटमा त्यस्तो भइरहेछ हो? ए अहिले यस्तो भयो, अहिले भएको कि छैन? सेटिङमा गएको छु म, हेर्नु त। हजुर त्यो मिटमा चाहिँ त्यस्तै हो सर, देखिन्छ त्यस्तै हो सबैले गर्दाखेरि। एकचोटि है त, ल एकचोटि। अहिले भयो त। अहिले म वाट्सएपमा गएको छु, एकचोटि हेर्नुहोस् त वाट्सएपमा कस्तो देखा हो। ओके, अब म हेर्नु त यहाँ चाहिँ हजुरहरू चाहिँ म अहिले यहाँ चाहिँ एक्जिट लिएँ त। सुरुमा कहाँ जाने भन्दाखेरि चाहिँ गिटहब डेस्कटप भन्ने छ नि होइन सर, गिटहब डेस्कटपमा जाने के, यहाँ देख्नुभयो है। अनि त्यसपछि यहाँ फाइल भन्ने छ नि होइन सर, अनि एड लोकल रिपोजिटरी भन्ने छ नि, त्यसमा थिच्ने। अनि त्यसपछि यहाँबाट हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चुज गर्न सक्नुहुन्छ के आफ्नो डेस्कटपबाट हजुरहरूको फोल्डर प्रोग्राम कुन फाइलमा छ होइन, हजुरको डाउनलोडमा होला, डकुमेन्टमा होला होइन। मेरो चाहिँ अहिले चाहिँ केमा छ भन्दाखेरि म एउटा नयाँ फाइल फोल्डर बनाएँ है त। हजुरहरूले चाहिँ जे गर्दा नि हुन्छ क्या, मैले पाइथन लर्निङ भनेर है त, यहाँ देख्नु भइरहेछ। अनि यो फोल्डरलाई सेलेक्ट गरेँ है त, अनि एड रिपोजिटरी छ नि यसमा थिच्न पर्यो। अनि यहाँ चाहिँ this directory does not appear to Git भनेपछि यहाँ चाहिँ क्रिएट भनेर देखाएको नि, यहाँ देख्नु भइरहेको ब्लू कलरको हो। क्रिएटमा गएर चाहिँ हजुरहरूले चाहिँ त्यसको नाम दिन सक्नुभयो के। अब हामीले बुझ्नु भएको छ। अनि त्यसो यहाँ डिस्क्रिप्सनमा लेख्न सक्नुभयो कि I'm learning Python, वा हजुरले चाहिँ यहाँ के काम गर्नुभएको छ है त, I'm working, हजुरले ट्रेडिङको काम गर्नुभयो भने I'm doing Python भनेर चाहिँ राखिदिएँ है त। यहाँ छ। ओके, मैले यहाँ चाहिँ अब क्रिएट रिपोजिटरी गर्नु पऱ्यो भने बुझ्नुभयो हजुर। ओके, हाम्रो चाहिँ भयो भने चाहिँ अब हामीले चाहिँ भिएस कोडबाट हामीले त्यहाँ जे लेख्छौँ नि होइन सर, यहाँ देख्नु भइरहेको भिएस कोड मैले ओपन गरेको। ओके, हजुरले बुझ्नु भएको छैन होला होइन, म फेरि बुझाउँछु अहिले है। म सिकाउँछु। अब मैले अघि पाइथन लर्निङ भन्ने फोल्डरमा त्यो रिपोजिटरी बनाएको थिएँ नि होइन, भनेपछि म भिएस कोडबाट यहाँ ओपन गर्न सकेँ के यो पाइथन लर्निङ भनेर कता छ है त। मैले यहाँ अघि भर्खर कता बनाएको थिएँ है त, एक सेकेन्ड है, म यहाँ हेर्छु गिटहबबाट कि हामीले यहाँ डाइरेक्ट यहाँबाट पनि पाइथन लर्निङ 01 भने नि एकचोटि ओपन इन भिएस कोड हामीले गर्न सक्यौँ है त यसलाई। सर यहाँ देख्नु भइरहेछ, हेलो, यहाँ चाहिँ राइट क्लिक गर्नुभयो भने यो तपाईँले जुन रिपोजिटरी होइन त्यसलाई राइट क्लिक गरेर यहाँ ओपन इन भिएस कोड देख्नुभयो नि, हो त्यसलाई थिचेर हजुर चाहिँ त्यसको हामीले काम गर्न सक्यौँ के। अब मैले चाहिँ यहाँ मेरो अहिले त्यही फोल्डर नै जाने भयो, अटो जाने भयो कि है त। अनि यहाँ देख्नु मैले फाइल बनाएँ के, हामीले यसैमा first.py भनेर बनाउँथ्यौँ नि। अब मैले चाहिँ यहाँ चाहिँ पाइथन लर्निङ भनेर त कमेन्ट गरेर थाहा छ है। अब मैले प्रिन्ट यहाँ चाहिँ सुबिन थापा भने नि होइन सर, यहाँ अहिले हेर्नु मात्रै त बुझ्नु भएको छैन है, बुझ्ने प्रयास गर्नु। कन्ट्रोल एस गरेँ नि मैले होइन। अब यसको रिजल्ट के आउँछ भन्नुहोस् त, प्रिन्ट एफमा के अरे सुबिन थापा आउँछ नि, एकचोटि यहाँ सुबिन थापा आएको देख्नुभयो? ए हुन्छ, ए हजुर आउट हुनुहुन्छ? ए हुन्छ हुन्छ सर। ओके ओके, यहाँ चाहिँ सुबिन थापा देख्नुभयो सर? हो, अब यो चाहिँ हामीले कन्ट्रोल एस गरेपछि अब गिटहबमा पो अटो सेभ भइसकेको हुन्छ कि। यहाँ देख्नुभयो first.pyमा सुबिन थापा भनेर। हजुर, तर अब हामीले पब्लिस गर्नको लागि चाहिँ यहाँ पब्लिस देख्नु भएको छ नि, पब्लिस रिपोजिटरी गर्नु के यहाँ थिच्यौँ होइन। अनि यहाँ चाहिँ साइन इन मागिरह मेरो होइन, कन्टिन्यू विथ ब्राउजर भन्दैछु मैले चाहिँ त एकचोटि त। यो मेरो त मैले यहाँ साइन इन गरेर रहेनछु कि, त्यही भएर यस्तो भएको। एकचोटि है त, एक सेकेन्ड कुर्नुहोस्। मेरो यहाँ चाहिँ ओपन गिटहब डेस्कटप भनेको छ नि। अब भनेपछि मेरो कोड चाहिँ पब्लिस भयो कि सर? हजुरले हेर्न नि मिल्छ। ओके, हजुरले अनि फेरि त्यो चाहिँ प्राइभेट राख्ने। अनि त्यसपछि यहाँ देख्नु भएको छ नि होइन, यहाँ चाहिँ commit one file to main भनेको छ नि होइन। हजुर हुन्छ, यहाँ चाहिँ कमिट गर भनेर आउँछ के, यहाँ देख्नु भइरहेछ नि, यहाँ बक्सामा मेरो फोटो छ, त्यसपछि यहाँ चाहिँ कमिट टु वान फाइल भनेको छ नि। अनि हजुरले चाहिँ यो कमिट गरेपछि यहाँ पुस गरे नि हुन्छ के, जस्ट पुस गरिदिने है त। अब मैले चाहिँ यहाँ भिएस कोडमा गएँ हेर्नु होइन, मैले यो भिएस कोडमा फोल्डर अर्को बनाउन खोजेँ मैले होइन। अब मैले सेकेन्ड डट पाई बनेँ होइन। ओके, मैले चाहिँ यहाँ चाहिँ प्रिन्ट गरेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ गोकर्ण सर भनेर प्रिन्ट गरेँ के, गोकर्ण सर भनेर। अब कन्ट्रोल रन गऱ्यो भने के आउला यसको रिजल्ट? गोकर्ण सर आएको छ है। हाम्रो यहाँ चाहिँ यहाँ फेरि यहाँ सेकेन्ड डट पाईमा गोकर्ण सर भने यहाँ देख्नुभयो, वान चेन्ज फाइल भनेको छ भने चाहिँ हामीले नयाँ फाइल एड गरेको छौँ, त्यसलाई चाहिँ अब कमिट गरौँ भनेर देखाएको छ है त। यहाँ कमिट गरिदिएँ मैले। अनि त्यसो यो पुस छ नि, पुस गर्ने भनेको पठाउने के। ओके, हामीले जस्ट पुस गर्यो भयो के, अब त्यस्तो गाह्रो हुँदैन है त। अब म हजुरहरूलाई मेरो वेबसाइटमा यो मेरो भिएस कोडको के अरे गिटहबको यहाँ देख्नु भइरहेछ मेरो ऊ क्रोम। ओके, मैले गिटहब लगइन भनेर यहाँ हेरेँ है त, github.com गएँ। मेरो यहाँ चाहिँ मैले अघि के बनाएको थिएँ भन्दाखेरि चाहिँ पाइथन लर्निङ 01 बनाएको थिएँ नि होइन। अब यहाँ देख्नु भएको फर्स्ट डट पाईमा मैले के राखेको छु कोड देख्नु भइरहेछ सुबिन थापा। अनि त्यसपछि यहाँ सेकेन्ड डट पाईमा के राखेको छु गोकर्ण सर। भनेपछि हाम्रो कोड चाहिँ यहाँ चाहिँ अपडेट भइसक्यो है त। अहिले मेरो प्राइभेट छ, हजुरले चाहिँ यसलाई चाहिँ पब्लिक गर्न पनि म सिकाउँछु है त। प्राइभेट पब्लिक हजुरले यो बुझ्नुभयो त अलिकति? ओके, हजुर आफै ट्राई गरेपछि बुझिन्छ है त। ओके, के प्रकाश सर हजुरले बुझ्नु भएन है? होइन सर, एकचोटि ट्राई गर्नुहोस् न, सक्नुहुन्छ हजुर? हजुर ल गर्नुहोस् त, स्क्रिन सेयर गर्दै गरेन हुन्छ।
हजुर एकचोटि है त। ओके हो, गोकर्ण सरको सेयर गर्नु त स्क्रिन। हजुरलाई चाहिँ पछि बानी परेपछि सजिलो हुन्छ, अहिले जस्ट गाह्रो हुनसक्छ एक दुई दिन है। जे राखे नि हुन्छ, फाइलकै फोल्डरको नाम चाहिँदैन, हजुरलाई जे मनपर्छ त्यही राखे हुन्छ, अरूले देखिन्छ होइन, आफूले देखिन्छ। रिपोजिटरी कि पाइथन भनौँ न हामी, GitHub, GIT GitHub. Okay, यसले चाहिँ त्यो स्पेस दिएर लेख भनेको छ, हेर्नु त माथि स्टार्ट विथ त्यसरी लेख भने सिकाउँछ त्यहाँ, हेर्नु त। होइन त्यो स्पेस नदिकन लेख भनेको छ, देख्नुभयो त त्यहाँ? हजुर त्यसरी लेख भनेको छ कि हामीले। हो, अब केही राखे नि हुन्छ नराखे नि हुन्छ। हजुरलाई यहाँ के स्टार्टिङ न्यू गिटहब राख्दिनँ न हजुरलाई सम्झिनको लागि चाहिँ। गिटहब ओके, हजुरले इनिसियलाइज गरे नि हुन्छ नगरे नि हुन्छ, केही फरक पर्दैन है त। ओके, तल यो टिक लगाइदिए नि हुन्छ नलाई होइन ठिक छ ल। स्पेस हजुरले 200वटा लेखे नि हुन्छ, आफूले के छ त्यो फोल्डरमा अरूलाई भन्न के डिस्क्रिप्सन भनेको चाहिँ खास होइन, केही छैन त्यसमा, केही नगर्नुहोस् हजुरले। त्यही अब इनिसियलाइज गरे नि हुन्छ, इनिसियलाइज गर्यो भने चाहिँ अर्को बस्छ, त्यो टिक नलाइ नै हुन्छ, केही हुँदैन सर, केही नै हुँदैन। इनिसियलाइज गर्यो भने चाहिँ यहाँ चाहिँ हामीले चाहिँ कमेन्ट लेख्न सक्यौँ के, कमेन्ट भने बुझ्नुहुन्छ नि, यस्तो यस्तो छ भनेर पछि के। गर्दा राम्रो। हजुरले प्राइभेट कोडहरू कोडिङ गर्दा चाहिँ यो गर्नुहोस् होइन, कोडिङ नगर्दा चाहिँ अरू फोटोहरू राख्नु छ भनेपछि चाहिँ यो नगर्दा नि हुन्छ है त। ओके, त्यो केही के त्यसमा केही थिच्नु परेन, एक क्रिएट रिपोजिटरी। ओके, होइन हामीले यहाँ केही गर्नु पर्दैन। ओके हजुर, पब्लिक गरिदिनुहोस् सुरुमा, यो पब्लिक गरिदिनुहोस्, अहिले गर्दा बेटर होला। हो, पब्लिक रिपोजिटरी बिस्तारै जान्छ एकचोटि त। ल हजुरको पब्लिक भइसक्यो है त। अब यसलाई चाहिँ भिएस कोडमा ओपन गर्न चाहिँ मैले यो भनेको थिएँ नि, स्टार्ट my new भनेछ नि, करेन्ट रिपोजिटरी माथि के सर, हिस्ट्रीभन्दा माथि, यता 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 हो, त्योभन्दा तल, त्योभन्दा यता हो, त्यहाँ चाहिँ राइट ह्यान्ड के अरे एउटा बटन थिच्नु, राइट बटन थिच्नु त माउसको, अनि त्यसै ओपन इन भिएस कोड छ नि, हजुरले यसलाई गिटहबमा पनि ओपन गर्न सक्नुभयो भिएस कोडमा हो। अब चाहिँ एसआई ट्रस्ट भन्दा हुन्छ, हजुरले चाहिँ भिएस कोडको अब यहाँ काम गर्न सक्नुभयो के, यो केही गर्नु पर्दैन पछि, यो हामी त्यस्तो केही छैन यो हो। यहाँ हजुरले नयाँ फाइल बनाउन सक्नुभयो होइन, डट पिवाईमा राख्नु है त, हामी अहिले पाइथनकै गरिरहेको छौँ। अब यहाँ एउटा कोड लेख्नु त, 0 3 लिँदैन रहेछ, त्यही यसले चाहिँ बाइनरी डिजिट लिने भएर त्यो 3 नै लेख्नु है त, अगाडि 0 नलेख्नु।
हजुर हजुर भन् डेटमा दियोस्। हामीले डेट भन्ने छुट्टै पढ्छौँ सर, डे 18मा होला सायद डेटहरूको, डेटको भनेको यो स्ट्रिङमा लेख्थ्यो नि त है। ओके, रिजल्ट भनेर बनाइने हुन्छ। हजुरले के गर्न आउनु भएको? ए प्लस स्ट्रिङ गऱ्यो भने जोडेर आउँछ है त्यो। सर नम एनयुएम छ, हजुरले बी लेख्नुभयो हेर्नु त रिजल्ट। ए कन्ट्रोल एस गर्नु त यहाँ त्यसरी आयो नि त होइन। अहिले यत्तिकै गर्नुहोस् है त, म पछि डेटहरू लेख्न सिकाउँछु है त अलि पछि। स्पेस के हुँदैन सर, यसलाई स्पेस दिनको लागि चाहिँ हजुर त्यसलाई स्पेस दिनु त, त्यो कोटेसन पछि अनि स्पेसमा आउँछ। हो हो, एउटा स्पेस दिनु हो, होइन हो त्यो गर्दा नि हुन्छ। हो त्यही गर्नु त, त्यो 30 पछि नि त्यो गर्नु त, अब त्यसमा आउँछ क्या डेटको फर्ममा। ऊ आयो नि त है डेटको फर्ममा। अब चाहिँ यसलाई एकचोटि गिटहबमा हेर्नु त, हाम्रो गिटहबमा सेभ भयो होला। यसलाई माइनस गर्नु त एकचोटि, त्यो इट्रो मिनिमाइज गर्नु भन्न खोजेको। यहाँ देख्नु भइरहेछ हजुरले एउटा फाइल बनाउनु भएको भने देखा हो। यहाँ चाहिँ कमेन्ट गर्नु पऱ्यो है त, हामीले मेनमा पठाउनको लागि चाहिँ यहाँ देख्नु भएको। अनि पुस गर्ने भनेको थिएँ नि मैले, कमेन्ट गरेपछि पुस गरिदिने काम हाम्रो। सरको काम सकिएछ। ए है ओके, भनेपछि हजुरलाई आयो त। ल हजुर लिभ गर्दा हुन्छ। हस्, हजुरले बुझ्नुभयो त। अर्को फाइल हजुरको होमवर्क छ कि एउटा फाइल बनाएर देखाउने है त? ए ल हजुर आउट हुनुहोस् सर। हस्, गुड नाइट। भोलि क्लास छ है त सर? भोलि गिटहबकै अलिकति सिकाउनु छ के है। बेलुका भ्याउनु हुँदैन हो? ए ल ल बेलुकातिर गरौँला अलिकति है त, गिटहबकै सिकाइदिन्छु है। ल है त, यो गिटहबको आज अलिकति बुझ्नुभयो। ल लिप हानिदिनुहोस् सर। हजुर ओके, प्रकाश सर हजुर हुनुहुन्छ होइन? होइन न त, हजुर जानुहोस्, म प्रकाश सरसँग म एकछिन काम छ। हजुर लिप हानिदिनुहोस्, यो म लिप हानिदिन्छु है त हजुरलाई। ल ओके, प्रकाश सर हजुरले के के गर्नुभयो कि गर्नु भएन भन्नु त? सो गर्नुहोस् त। ओके, हजुरले रिपोजिटरी त बनाउनु भयो है। अनि त्यसो यो करेन्ट रिपोजिटरी छ नि, रिपोजिटरी भन्ने छ नि, हो त्यहाँ चाहिँ राइट क्लिक गर्नु त। अब हजुरले चाहिँ यसलाई भिएस कोडमा ओपन गर्न सक्नुभयो, अरू जे चिजमा नि गर्न सक्नुभयो के। अनि यहाँ त्यो यो कपी जस्तो छ नि, यो सर्चभन्दा माथि के, यो सी यतापट्टि साइड हो, त्यहाँ जानु त। हो हजुरले अब यहाँ चाहिँ फाइल बनाउन सक्नुभयो के, नयाँ फाइल बनाउनुहोस् त। हो अब यसलाई हजुरलाई जे मन लाग्छ एउटा प्रिन्ट गर्नुहोस् न है त।
कोटेसन आउनु पऱ्यो है सर प्रिन्टभित्र त, हामीले यसलाई गर्न खोज्यौँ भने। हो, कन्ट्रोल एस गर्नु त एकचोटि। गिटहब भनेर आएको छ नि होइन। अब हजुर एकचोटि गिटहबको डेस्कटपमा जानु त एकचोटि। गिटहबको डेस्कटपमा अटो आएको देख्नुभयो, गिटहब भनेर हामीले जे गरेको। यहाँ इरर के होइन है त। अनि यहाँ चाहिँ कमिट भनेको छ नि, यहाँ हजुरले जति चेन्ज गर्नुहुन्छ होइन त्यति कमिट आउँछ के। अनि त्यसो पुस गरेपछि अब हजुरले चाहिँ वेबसाइट एकचोटि गिटहबको वेबसाइटमा जानु त, वेबसाइटबाट हेरौँ त हामी। यसलाई मिनिमाइज गरेर सर एकचोटि वेबसाइटमा जानुहोस् त। हो, लगइन भयो। यहाँ हेर्नु त पाइथन लर्निङ भनेर देखाइसकेको छ। अनि त्यो फर्स्ट डट पाइमा थिच्यो भने त्यसको प्रोग्राम आउँछ। हेर्नु त यहाँ चाहिँ गिटहब भनेर आएको छ नि, लर्निङ गिटहब भनेर कमेन्ट छ त्योभन्दा तल के। हजुरलाई चाहिँ हो, हजुरलाई म अरू चिज नै आजै सिकाइदिन्छु है त, भोलि नजोइन गर्दा नि हुन्छ, आज सिकाएँ भने। यो माथि चाहिँ लक भएको जस्तो देखेको छ नि हेर्नु त, पाइथन लर्निङ, अनि यहाँ तालचा लगाएको जस्तो के माथि टुप्पोमा नेप्से हन्टर भन्दा यता हेर्नु त। हो, यो भनेको चाहिँ प्राइभेट हो भनेर है त, यहाँ प्राइभेट हो भन्न खोजेको के त्यो तालचा लगाएको भनेको। अब यसलाई चाहिँ पब्लिक गर्नु छ भने सेटिङमा जाने, एकचोटि सेटिङमा जाने होइन। यो कोलाबोरेसन भने मान्छे जस्तो देखायो नि यहाँ हो। अब हाम्रो काम त्यस्तो छैन। अनि यो म्यानेज भिजिबिलिटी के अरू केही छैन, बिस्तारै पानी बस्छ। अनि तपाईँलाई यहाँ डिलिट गर्नु छ भनेपछि यहाँ देख्नु भएको डिलिट तल छ नि मुनि हो। पहिला भिजिबिलिटी चेन्ज गर्नु छ भने त्यो गर्ने होइन, डिलिट गर्नु छ भने चाहिँ त्यो गर्ने। अब डिलिट अहिले नगर्नु है त। यहाँ चाहिँ भिजिबिलिटी हेर्नु त माथि टुप्पोको चेन्ज भिजिबिलिटी हो, त्यसलाई पब्लिक गर्नुभयो भने चाहिँ पब्लिकले देख्छ, मैले पनि देख्छु है त। एकचोटि पब्लिक गर्नु त। अब I want to make this public भनेछ, अनि यो टिक लगाइदिने हो, मेक this अलि हो भनेपछि तपाईँको गिटहब यहाँ तालचा लागेन भनेपछि पब्लिक भइसक्यो है त। यहाँ कोडमा जानुहोस् त एकचोटि, होइन माथि यो कोडमा त्यो हो है त। अब मैले चाहिँ हजुरको नाम नेप्से हन्टर हो, एकचोटि हजुर लिप हान्नु के अरे स्क्रिन सेयर म हान्छु है त। यहाँ देख्नु भइरहेको छ मेरो स्क्रिन सेयर? ओके, मैले चाहिँ यहाँ चाहिँ एकचोटि है त, मेरो आफ्नो पर्सनलबाट गएँ म चाहिँ यहाँ टाइप टु सर्च भनेको छ नि, मैले चाहिँ नेप्से हन्टर भनेर सर्च हाने है त। ए सर हेर्नु तपाईँले भनेको भनेर यहाँ नेप्से हन्टर भनेपछि हजुरको नाम आएको छ, हजुरले पाइथन लर्निङ गरेको भनेर है त। हजुरले जति यो भन्न सक्यो त्यति राम्रो हुन्छ है त, पछि प्राइज पनि पाउनुहुन्छ हजुरले धेरै त्यो रिपोजिटरी बनाउनु भयो भने है त। गिटहबले केही पुरस्कार दिन्छ है त। यहाँ मैले हजुरको फाइल हेरेँ है त, मैले हजुरले के गर्नुभयो भनेर यहाँ देख्नु भइरहेछ। यहाँ हामीले पनि हेर्न सक्यौँ कि हजुरले गिटहब राख्नु भएको छ भनेर। हजुरले फोटो पनि राख्न सक्नुभयो त, त्यो फोल्डरमा कपी गरेर त्यहाँ फोटो राखेर पछि त्यसलाई यहाँ मेरो स्क्रिन देख्नु भइरहेछ। ओके, अब मैले चाहिँ यो पाइथन लर्निङ 01 भनेर यहाँ मैले फोल्डर बनाएको छु होइन, यहाँ देख्नु भइरहेछ मेरो फोल्डर। ओके, मैले चाहिँ यहाँ चाहिँ एकचोटि यो मैले फोटो बनाएको छु नि अघि भर्खर एकचोटि, यसलाई चाहिँ म गिटहबमा राखेर देखाउँछु है त। यो चाहिँ ओके, यो चाहिँ मैले कपी गरेर जुन फोल्डरमा हामीले त्यस जुन फोल्डरमा रिपोजिटरी बनाएको छौँ नि होइन, यसलाई चाहिँ कपी गरेर त्यहाँ राखिदिनु पऱ्यो कि। अब मैले पाइथन लर्निङ भनेमा बनाएको छु, रिपोजिटरी त्यहाँबाट बनाएको छु है। पाइथन लर्निङ एकचोटि, पाइथन लर्निङ है त, एकचोटि कता छ, मैले पाइथन लर्निङमा राखेको LERING ARNING learning. एक सेकेन्ड है, कुर्नुहोस् है, मैले पाइथन केमा राखेको छु कि म यहाँबाट हेर्छु भिएस कोड। यहाँ चाहिँ केमा रहेछ भन्दाखेरि चाहिँ एकचोटि एक सेकेन्ड कुर्नुहोस् है, म यहाँ हेर्दैछु। Okay okay, Python learning 01 रहेछ है त फोल्डरको नाम है त। मैले चाहिँ पाइथन लर्निङ 01 भनेर सर्च गरेँ, यसको पाइथन लर्निङ है त। एक सेकेन्ड, पाइथन सर्च गर्दा नै आउनुपर्ने हो, तर यहाँ धेरै पाइथन भयो कि त्यही भएर कता भयो भन्ने कन्फ्युज। ओके, 0 नै सर्च हाने है त। ओके, मेरो ओके 01 यसमा बसेको छ कि ए ल यहाँ रहेछ, डेस्कटप के अरे डाउनलोडमा रहेछ है त। यहाँ डाउनलोडमा चाहिँ मैले चाहिँ यहाँ चाहिँ कन्ट्रोल भी गरेर गरिदिएँ एकचोटि है त। यहाँ चाहिँ पेस्ट हानिदिएँ है त मैले, यहाँ मैले इमेज पेस्ट हानेर देख्नुभयो। अनि त्यसपछि यहाँ गिटहबमा चाहिँ यहाँ चाहिँ इमेज हालेको भनेर यहाँ आएको छ, देख्नुभयो। हजुरले पिडिएफ राख्नुभयो भने पिडिएफ नै आउँछ है त। अनि मैले commit one file to main गरिदिएँ है त सर। हामीले सधैँ कमिट गरेर के गर्ने, पुस गर्ने, कन्ट्रोल पी गर्दा नि हुन्छ है त। कमिट र मेन चाहिँ सम्झिनु है त। अहिले त हजुरलाई त्यो कोड लेख्न सिकाएको थियो होला हजुरले पहिला सिक्दा हो। अब हेरौँ है त, यहाँ मेरो स्क्रिन देख्नु भइरहेको छ। ओके, मैले मेरो आफ्नै रिपो हेरेँ त, हजुरको हेरिनँ मैले। एकचोटि मेरो हेर्न लाग्यो। म यता गएँ आफ्नो ड्यासबोर्डमा। मैले पाइथन लर्निङ 01 छ नि सर, यहाँ मेरो प्राइभेट रहेछ। यहाँ चाहिँ मैले यहाँ इमेज हेर्न सकेँ, हेर्नु त 1.5 को इमेज छ है। अनि यहाँबाट डाउनलोड गर्न पनि सकेँ। अनि पब्लिक गर्न हजुरले कहाँ जानु पर्यो, सेटिङमा जानु पर्यो, कोलाबोरेसन मेन भिजिबिलिटी। अब यसलाई पब्लिक गर्नु छ भनेपछि पब्लिक गर्नु, डिलिट गर्नु छ भने डिलिट गर्ने त्यसरी। हजुरले डिलिट गर्न चाहिँ यहाँ टाइप गर भन्छ होइन, यही नै टाइप गर्नु पऱ्यो है, जुन हामीले डिलिट गर्नु लाग्यो नि। कन्ट्रोल सी गरेर यहाँ चाहिँ टाइप गर भन्छ है, कन्ट्रोल भी गरेर अब मैले डिलिट this repository गरिदिएँ होइन। अब मेरो डिलिट भइसक्यो के। यहाँ एकचोटि हेर्नु है त, यहाँ चाहिँ मेरो यहाँ रिपोजिटरीमा होइन, रिपोजिटरी के भन्छ त्यो, त्यसमा छँदै छैन पाइथन लर्निङ 04 भनेर देख्नुभयो त। ओके, हजुरले यस्तो देख्नु भएको छ होला पहिला हजुरले युट्युबबाट सिक्दाखेरि होइन, एकचोटि है त। ए यहाँ चाहिँ हेर्नु है त, यहाँ चाहिँ हजुरले देख्नु भएको नि ब्लग होइन, यसरी अरूले चाहिँ यसरी एड गर्न सिकाउँछ कि यहाँ आफ्नो नाम राखेर होइन, गिटहबहरू प्रोग्रामरहरूले चाहिँ यसरी गर्छन् कि होइन। हजुर आउट हुनु भइसकेको हो। हामीले अरू प्रोग्रामरहरूले चाहिँ यसरी गिट त्यो टर्मिनलमा राखेर गर्छौँ, तर हामीले चाहिँ यसरी इजी तरिकाबाट सिकेको छौँ है त। हजुरहरू पछि प्रोग्रामरै बन्ने त होइन नि त होइन, ठुलै प्रोग्रामर के सफ्टवेयरहरू आफ्नै कम्पनी नै खोल्ने त्यसरी होइन। अनि त्यही भएर बेसिक तरिका सिकेपछि अरू किन चाहियो होइन। ल है त, आज बुझ्नुभयो त। हजुरको होमवर्क के छ भन्दाखेरि चाहिँ एउटा नयाँ बनाउनु है त। अहिले गर्नु न है, म अहिले गर्न सक्नुहुन्छ है, अहिले गर्नु कोही छैन, तपाईँ र म मात्र। मैले खाना खाइसकेँ, गर्नुहोस्। होइन, तपाईँ फाइलमा गएर जुन गिटहब फोल्डर बनाएको नि त्यसमा पेस्ट हानिदिनु, पिडिएफहरू जे फाइल छ होइन त्यो। एकचोटि म मेरो स्क्रिन स्टप गरेँ है त। ल ओके, फोल्डरको नाम के? ओके त्यही नै होला। फाइलमा जानु त एकचोटि।
देखिरहेको छैन। हजुरको गिटहबमा छ। स्टप गरेर गर्नुहोस् त सर। हजुर। हजुरको ओके, भयो भयो भयो, अब चाहिँ भयो। हजुर पेस्ट, ओ पेस्ट हानिदिनु, पिडिएफ राख्नु छ भने पिडिएफ होइन, एउटा पिक्चर राख्नु त। हो, त्यसलाई चाहिँ कपी गरेर जुन राखे नि हुन्छ, एउटा कपी गरे हो। कन्ट्रोल भी गर्नु त, कपी भएको छैन जस्तो लाग्यो मलाई त। एकचोटि फेरि जानु त। ओके, कपी गर्नु त त्यहाँ। गर्नु, म हेरिरहेको छु।
मन्त्रणा दिए सिधाबाट सिधामा बोल्ड आउट गर भनेर र त्यो प्रकारले आउट अस्ति तर यदि हेर्नु।